सुनकोशी नदीमा खसेको सिटिइभिटीको सरकारी गाडी र दुईवटा शव भेटियो। खप्तडको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गाँजा खेती कसलाई चाहियो भन्दै संसदमा केपी शर्मा ओलीको सरकारलाई प्रश्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्दा एमालेकै सांसद निदाएका काङ्ग्रेस नेता विमलेन्द्र निधिको टिप्पणी। नेपालमा सहकारी बैंक खोल्न अनुमति दिनुपर्ने काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए अर्थमन्त्री प्रकाश शरण महतलाई शंकाको सुविधा। अपारदर्शी ढंगले करका दर हेरफेर गरिएको हो कि होइन भन्दै अर्थमन्त्रीलाई रासोपा नेता स्वर्णिम वाग्लेको प्रश्न। विद्युतीय गाडीको कर बढ्ने सूचना चुइएको छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टीकरण। विदेशी लगानी भित्र्याउने कुरालाई प्राथमिकतामा राखिनुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको धारणा। आर्थिक सङ्कट समाधानका लागि बृहत गोलमेज सम्मेलन गरौँ भन्दै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको माग। उपलब्धिमूलक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको दावी। वर्षै पछि करका दर परिवर्तन गर्दा लगानी वृद्धि हुन नसक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सरकारले व्यापार गर्दैन, व्यापार निजी क्षेत्रले नै गर्ने हो भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको धारणा। चर्चामा आउन सडक अनुगमन नगरेको भौतिक मन्त्री प्रकाश ज्वालाको भनाई। एमालेमा 70 वर्षे हटाउन विष्णु पौडेलको प्रस्ताव ओलीले गरे अनुमोदन। कामु प्रधान न्यायाधीश विरुद्ध बहालवाला न्यायाधीशकै उजुरी। ओम अस्पताल र हेल्पिङ हेममा लक्षित वर्गलाई निशुल्क उपचार गरेको नपाइएको काठमाडौँ महानगरको निष्कर्ष। सत्ता सङ्कटसँगै कोशी सरकारले ल्याएन नीति तथा कार्यक्रम। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको थुन्सेक बहस सकियो। पानीको अभाव भएपछि बीपी कोइराला प्रतिष्ठान धरानमा एक हप्ता पढाइ बन्द। शेयर बजार 25.5 अङ्कले बढ्यो, झन्डै 2 अर्ब रुपियाँको कारोबार। 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल म्यानमारसँग 5 गोलले पराजित र ए डिभिजन लिगको च्याम्पियन बन्यो चर्च बोइज। 3 स्टारलाई रेलिगेसनको डर कायमै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 24 गते बुधबार, इस्वी सम्वत सन् 2023 जुनको 7 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सुनकोशी नदीमा भेटिएको सिटिइभिटीको गाडी र दुईवटा शवको प्रसङ्गबाट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिइभिटीका पदाधिकारीहरूसहित सुनकोशी नदीमा खसेको गाडी पाँचौं दिन फेला परेको छ। सिटिइभिटीका दुई निर्देशक र अधिकृत चढेको बा 1 ज 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनबाट सुनकोशी नदीमा खसेको थियो। त्यो गाडी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुनिटारबाट खटिएको इन्सपेक्टर सुभाष थापाको कमान्डमा रहेको गोताखोर सहितको टोलीले मङ्गलबार सुनकोशीको पानीभित्र फेला पारेका हुन्। गाडीसँगै दुईवटा शव फेला परेको जानकारी आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। घटनास्थलमा खटिएको नेपाल प्रहरीका अनुसार शवको शनाखत हुन सकेको छैन। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटिइभिटीको जीपमा प्रशासन शाखाका निर्देशक तनहुँको भानु नौका 57 वर्षीय कृष्ण केसी, पूर्व नवलपरासीको प्रगति 7 घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय एम प्रसाद भुर्तेल र विद्युत प्राविधिक भानु पौडेल सवार गाडी सुनकोशीमा खसेको थियो। चालक कृष्ण चौधरी भने घाइते अवस्थामा पौडिएर निस्किएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खप्तड क्षेत्रको विकास गर्न सरकार प्रतिबद्ध रहने बताउनु भएको छ। मङ्गलबारदेखि खप्तडमा सुरु भएको खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले खप्तड क्षेत्र विकास कोष वा प्रतिष्ठानको मोडालिटीमा काम अघि बढाउने योजना सरकारको रहेको बताउनुभयो। दाहालले सोही कार्यक्रमका लागि खप्तड क्षेत्रको विकासका लागि लगानी बोर्डले डिपिआर समेत तयार गरिसकेको जानकारी दिनुभएको छ। खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने प्रतिबद्धता समेत प्रधानमन्त्रीले जनाउनु भएको छ। खप्तड आर्थिक विकासको केन्द्र र पर्यटन विकासको केन्द्र बन्छ प्रचण्डले भन्नुभयो। यो क्षेत्रलाई पर्यटन मैत्री आध्यात्मिक केन्द्रको रूपमा विकास गर्नेछौँ। आध्यात्मिक सम्मेलनको उद्घाटन सत्रमा भारतीय योग गुरु रामदेवले खप्तड आध्यात्मको विश्व केन्द्र बन्न सक्ने बताउनु भएको छ।
3 दिनसम्म चल्ने सम्मेलन सुदूरपश्चिम प्रदेश सरकार, पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, खप्तड पर्यटन विकास समिति सहितका स्थानीय तहको समन्वयमा पहिलोपटक आध्यात्मिक सम्मेलनको आयोजना गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने सरकारको घोषणाप्रति प्रश्न उठाएको छ। बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै संसदमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गर्नुभयो, कसले गर्न खोजिराखेका छ यो गाँजा खेती? यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ यो गाँजा खेती कसलाई चाहियो? गाँजा खेतीको पछाडि व्यक्तिहरू रहेको र उनीहरूले वैधानिकता खोजिरहेको उहाँको बुझाइ छ। कतिपय सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा गाँजा खेती हुँदा कतिपयको जीविकोपार्जन हुने भन्ने लागेको हुन सक्ने उल्लेख गर्दै उहाँले नियन्त्रित गाँजा खेतीको विषय भएको बताउनुभयो। तर सरकारको रेखदेखमा गाँजा खेती गर्ने विषय अनौठो रहेको उहाँले बताउनुभयो। गाँजाको बिउ लिएर बसेको व्यापारी को हो उहाँको प्रश्न छ। जनताका विषयभन्दा पर यो विषय रहेको उहाँले जिकिर गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले आगामी आर्थिक वर्षको बजेटमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो टिप्पणी गरेकोमा व्यङ्ग्य गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा बजेटमाथि टिप्पणी गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले 1 घण्टा 58 मिनट बोलेको निधिले दावी गर्नुभयो। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्न जति टाइम लिनुभयो उहाँले त्यति नै टाइम लिनुभयो, निधिले ओलीलाई भन्नुभयो। प्रतिपक्षी दलका नेताले राम्रो होमवर्क गर्नुभएको रहेछ। उहाँले बजेटमाथि ओलीको टिप्पणी आफैले लेखेको हो कि अरूले लेखिदिएको हो भनेर पनि ठट्टा गर्नुभयो। यद्यपि होमवर्क गरेर राम्रो आउनु भएको रहेछ, धन्यवाद दिन चाहन्छु, निधिले भन्नुभयो। ओलीसँग विद्यार्थी कालदेखि नै आफ्नो सम्बन्ध रहेको र केन्द्रीय कारागारमा सँगै बस्ने मौका पाएको पनि निधिले सुनाउनुभयो। तर त्यति बेला र अहिले ओलीमा धेरै फरक पनि देखिएको भन्दै उहाँले हाल ओलीमा संसदीय व्यवस्थाप्रति प्रतिबद्धता देखिएको बताउनुभयो। संसदीय प्रणालीप्रति साँच्चै प्रतिबद्ध हुन थाल्नुभयो, प्रतिपक्षको भूमिकामा प्रतिबद्ध हुनुहुन्छ उहाँले भन्नुभयो। तर ओलीको भाषणका क्रममा एमालेकै सांसदहरू निदाएको निधिले टिप्पणी गर्नुभयो। धेरै बेर पर्खे मैले पनि प्रतिपक्षको बेन्चतिर हेर्न थालेँ, जति समय बित्दै गयो उहाँहरू निदाउन थाल्नुभयो, ताली लगाउन पनि बिर्सिनु भएको थियो उहाँले भन्नुभयो। आफू सत्तारूढ दलको सांसदको हैसियतमा ओलीले उठाएका कुनै पनि प्रश्नको जवाफ दिन आवश्यक नदेखेको पनि निधिले बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपालमा सहकारी बैंक खोल्ने अनुमति दिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद निधिले सहकारी ऐनमा बैंक खोल्न दिने व्यवस्था उल्लेख भए पनि राष्ट्र बैंकले स्वीकृति नदिएको भन्दै बैंक खोल्ने स्वीकृति दिन माग गर्नुभएको हो। उहाँले सहकारी बैंक खोल्न न्यूनतम 500 जना सेयर होल्डर हुनुपर्ने प्रावधान अनुरूप सहकारी विभागमा बैंक खोल्न आवेदन परेको भए पनि राष्ट्र बैंकले पूर्व स्वीकृति नदिँदा काम रोकिएको बताउनुभयो। उहाँले हाल एउटा मात्रै सहकारी बैंक रहेको अवस्थामा त्यसको एकाधिकारलाई अन्त्य गरी प्रतिस्पर्धी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सहकारीको राम्रो व्यवस्थापन गर्न सके अर्थतन्त्रको तरलताको समस्या र रोजगारीको समस्या हल गर्न सकिने बताउनुभयो। नेकपा एमाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता भएको स्पष्टीकरण दिएका अर्थमन्त्रीलाई शङ्काको सुविधा दिएको छ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेशबारे समाचार आएपछि एमाले संसदमा प्रश्न उठाएको थियो। त्यसपछि मंगलबार नै स्पष्टीकरण दिएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दरबारे आधिकारिक व्यक्तिहरूले नै निर्णय गरेको र पूर्व नासु रामकृष्ण श्रेष्ठलाई तथ्याङ्क इन्ट्रीमा मात्र प्रयोग गरेको जानकारी दिनुभएको थियो। डाक्टर महतको जवाफमा एमाले चित्त बुझाएको छ। बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीलाई शङ्काको सुविधा दिने बताउनुभयो। अर्थमन्त्रीज्यूको कसम खाने बानी रहेनछ, राम्रो लाग्यो उहाँले भन्नुभयो। उहाँले जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ उहाँले अगाडि भन्नुभयो। उहाँले भनेको कुरा नै साँचो होस्, अखबारमा आएका साँचा नहुन्, तर आगामी दिनमा सतर्कताका साथ हेर्न र करका दरहरूसँग व्यापारीको अनुहार खोज्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बजेट निर्माणमा अनधिकृत व्यक्तिको सहभागिताबारे अर्थमन्त्रीसँग जवाफ माग गरेको छ। मंगलबार संसदको बैठकमा विशेष समय लिएर बोल्दै रासोपा सांसद स्वर्णिम वाग्लेले अनधिकृत व्यक्तिको सहभागिताबारे आएको समाचारले आफूहरूलाई झस्काएको बताउनुभयो। यसबारे आफ्नो दलले प्रारम्भिक छानबिन गर्दा एचएस कोडका विज्ञलाई सहभागी गराएको भन्दै पनि आएको भन्दै उहाँले अर्थमन्त्रीलाई 3 प्रश्न गर्नुभयो। पहिलो, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन। दोस्रो, एचएस कोडको विज्ञ भनेर संलग्न गराइएको व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र तेस्रो, 3 करोड जनसङ्ख्या भएको देशमा 30-30 वर्षसम्म एचएस कोडका दरहरू पाइप गर्न सक्ने जनशक्तिको आकार एकजना वा दुईजना मात्र हुन्।
के यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO को नामक अन्तर्राष्ट्रिय संस्थाको मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने संयोजनाको काडर बनाउन अर्थमन्त्रीको इमान्दार प्रयास होला कि नहोला? कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर नचलाउने सार्वजनिक प्रतिबद्धता जनाउनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनधिकृत व्यक्तिको संलग्नता निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको समाचार अनलाइन खबरले सार्वजनिक गरेको थियो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट बनाउने क्रममा विद्युतीय गाडीको कर बढ्ने सूचना नचुहाएको दावी गर्नुभएको छ। कर बढ्न सक्छ भन्ने अनुमानमा कसैले गाडी ल्याउँछ भने आफूले जिम्मा लिन नसक्ने उहाँले बताउनुभयो। मंगलबार सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले आफूले विद्युतीय गाडीको करलाई विवेकपूर्ण मात्र बनाएको दावी गर्नुभयो। हरेक वर्ष बजेट आउने बेला कर बढ्ने सम्भावना हुन सक्छ भन्ने अनुमानमा व्यापारिक घरानाहरूले गाडी ल्याएको हुन सक्ने भन्दै अर्थमन्त्री महतले यसलाई सूचना चुहायो नभन्न आग्रह गर्नुभयो। उहाँले विद्युतीय गाडीको करमा आफूले गरेको हेरफेरले मानिसहरू पेट्रोलियम सवारी साधनतिर आकर्षित नहुने दावी समेत गर्नुभयो। पेट्रोलियम सवारीको तुलनामा विद्युतीय सवारी साधनको कर अहिले पनि निकै कम भएको भन्दै उहाँले अघि भन्नुभयो, यो कर समायोजनले इभी छाडेर पेट्रोलियम बेसको गाडी किन्न कोही जानेवाला छैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले विदेशी लगानी भित्राउने कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी निकट बौद्धिक पेसाकर्मी महासंघ नेपाल पुनर्गठन तयारी समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू उपप्रधानमन्त्री हुँदा विभिन्न देशका लगानीकर्तासँग कुरा गरेको तर नेपालमा लगानी गर्ने प्रक्रियाका लागि झन्झट हुने गरेको गुनासो पाएको बताउनुभयो। उहाँले विदेशीहरू नेपालमा लगानी गर्न इच्छुक भए पनि कानुनी व्यवस्थापनले समस्या पार्ने गरेको बताउनुभयो। उहाँले न्यायालय निष्पक्ष हुन नसकेको पनि बताउनुभयो। उहाँले 73% भन्दा बढी बजेट तलब भत्ता, ऋण तिर्न र यात्रामा खर्चिँदैमा सकिने भन्दै यस हिसाबले पनि कुनै पनि देशले आर्थिक समृद्धि ल्याउँछु भन्नु ढाँट्नु बाहेक केही नभएको तर्क गर्नुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले देशको आर्थिक समस्या समाधानका लागि बृहत गोलमेज सम्मेलन गर्न अर्थमन्त्रीलाई आग्रह गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले देश चरम आर्थिक सङ्कटमा रहेको भन्दै सङ्कट समाधानका लागि बृहत गोलमेज सम्मेलन गर्नुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक दल, नीति निर्माण गर्ने निकाय, कर्मचारी तन्त्र, निजी क्षेत्र, विकासका साझेदार, अन्तर्राष्ट्रिय समुदाय लगायतको सहभागितामा गोलमेज सम्मेलन गरी निकासको बाटो खोज्नुपर्ने बताउनुभयो। उहाँले गोलमेज सम्मेलनबाट देशको आर्थिक अवस्थाको सन्दर्भमा साझा धारणा बनाउनु पर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई देशबीचमा उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा खिजेदेम्बा हुँदै नयाँ पर्यटन पदमार्ग शुभारम्भ र खिजेदेम्बामा गल्फ खेलको सम्भावना उजागर गर्न हेतुले आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देशबीचको सम्झौता उपलब्धिमूलक नहुने भएर विदेश भ्रमण नजाने प्रण गरेको बताउनुभयो। उहाँले ओखलढुङ्गाको खिजेदेम्बा गल्फले पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेट मार्फत हरेक वर्ष करका दर परिवर्तन गर्दा आन्तरिक र वैदेशिक लगानी वृद्धि हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आर्थिक मिडिया सोसाइटीले आयोजना गरेको post budget a holistic disclosure विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक विधेयक मार्फत सरकारले चालु आर्थिक वर्षमा कायम गरेका करका दरलाई समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लाग्न नहुने बताउनु भएको छ। मंगलबार जनकपुरमा व्यापारीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने बताउनुभयो। उहाँले व्यापार निजी क्षेत्रले गर्ने भएकाले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने बताउँदै उहाँले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले बजेटको ट्रेडिसनल सिस्टम पञ्चायतकालदेखि नै रही आएकाले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू सुखी हुन नसक्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चर्चामा आउनका लागि नभई दिगो र कार्यान्वयन गर्ने गरी सडक अनुगमन गरिरहेको बताउनु भएको छ। मंगलबार भौतिक तथा पूर्वाधार मन्त्री ज्वालाले चक्रपथको दोस्रो खण्डका रूपमा कलङ्केदेखि वसुन्धरासम्मको सडकको स्थलगत निरीक्षण गर्ने क्रममा यस्तो बताउनु भएको हो। उहाँले कलङ्केदेखि वसुन्धरासम्मको सडक निर्माणमा देखिएका समस्या स्थलगत निरीक्षणबाट समाधान खोज्नको लागि चिनिया राजदूत आयोजना प्रमुखसहित अनुगमन गरिएको बताउनुभयो।
उहाँले कलङ्केदेखि महाराजगञ्जसम्मको 8.2 किलोमिटर सडक खण्ड विस्तार गर्न कुनै पनि समस्या नदेखिएको बताउनुभयो। उहाँले सडक निर्माण गर्न सडकको दुवैतर्फ कुनै पनि समस्या नदेखिएकाले चाँडै डिपिआर तयार गरेर ठेक्का प्रक्रियामा जाने बताउनुभयो। उहाँले कलङ्केदेखि वसुन्धरासम्मको रिङ रोड सडक खण्डको दोस्रो चरणको निर्माण चीन सरकारको अनुदानमा बन्न लागेको बताउनुभयो। नेकपा एमाले 70 वर्षे उमेर हद सम्बन्धी व्यवस्था हटाएको छ। गत 19 जेठमा केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले 70 वर्षे उमेर हद कायम नरहने निर्णय गरेको हो। तत्काललाई यो अवस्था खारेज भएको छ। यसलाई आवश्यकतामा आधारित निर्णय भनिएको छ। एक पदाधिकारी भन्छन्, उनका अनुसार अहिले पार्टीलाई गतिशील बनाउन पनि यो व्यवस्था हटाइएको हो। 70 वर्ष उमेर हद हटाउनु पर्ने प्रस्ताव उपाध्यक्ष विष्णुप्रसाद पौडेलले राख्नु भएको थियो। थप 13 जनालाई केन्द्रीय सदस्य मनोनित गर्ने प्रस्ताव बैठकमा आएपछि पौडेलले उमेर हदको प्रश्न उठाउँदै बैठकमा सहभागी अर्का पदाधिकारीले बताएका छन्। अहिले मनोनित गर्ने भनिएका मध्ये मुकुन्द कमरेडको उमेर 70 वर्ष कटिसकेको छ। हाम्रो विधानले उहाँहरूलाई केन्द्रीय सदस्य मनोनित गर्न मिल्दैन। पौडेलले सुझाव पनि सँगै दिएका थिए। विधानको यो व्यवस्थालाई केही गर्ने कि? पौडेलको कुराले बैठकमा केही बेर हाँसो चलेको थियो। विष्णु पौडेलको कुरा प्रस्तावका रूपमा भन्दा पनि अलिकति रमाइलो जस्तो भएको थियो, ती पदाधिकारी भन्छन्। तर अध्यक्ष केपी शर्मा ओलीले आफैले यो व्यवस्था तत्काललाई निलम्बन गर्ने निर्णय लिएका हुन्। विधान महाधिवेशनबाट अनुमोदन गर्ला, अहिलेलाई यो व्यवस्था निलम्बन गरौँ, ओलीको निर्णय थियो। त्यसपछि 72 वर्ष पुगेका मुकुन्द नेउपाने सहित प्रेमबहादुर सिंह, भागवत विश्वासी, चुनामणि जङ्गली, हेमराज राई, डम्बर विष्ट, उमाशङ्कर अर्गरिया, अजत गुप्ता, इकवाल मिया, गणेश खान, प्रेम तामाङ, एमबहादुर परियार र सुरेन्द्र मानन्धरलाई एमाले केन्द्रीय सदस्य मनोनित गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश नियुक्ति गर्न नहुने भन्दै सङ्घीय संसदको संसदीय सुनवाई विशेष समितिमा बहालवाला जिल्ला न्यायाधीशले नै उजुरी दर्ता गरेका छन्। न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले कार्कीमाथि प्रधान न्यायाधीश पदको सम्मान, गरिमा र ओज कायम राख्न सक्ने हैसियत र ल्याकत नभएको दावी गरेका हुन्। बहालवाला न्यायाधीशले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी दिएको संसदीय सुनवाईको इतिहासमा दुर्लभ घटना हो। संसदको महाभियोग सिफारिस समिति उच्च स्रोतबाट प्राप्त उजुरीमा भनिएको छ, निजको नियुक्त प्रधान न्यायाधीश जस्तो पदमा हुँदा सम्मानित अदालत र प्रधान न्यायाधीश पदकै अवहेलना हुने भएकाले सन्तुलन र नियन्त्रणको सिद्धान्त अनुसार पनि सम्मानित समितिबाट निजको नाम अस्वीकृत होस् भनी सादर निवेदन गर्दछु। उनले कानुनी रिक्तताको अवस्थामा अवैध रूपमा कार्कीको नाम सिफारिस भएको भन्दै नाम सिफारिस भएको अवस्थामा 20 दिनपछि नियमावली बनाएर सुनवाई गर्नु गलत हुने दावी गरेका छन्। काठमाडौँका ओम नर्सिङ होम र हेल्पिङ हेम अस्पतालले स्वास्थ्य सम्बन्धी ऐन र मापदण्ड अनुसार 10% लक्षित समुदायले पाउनुपर्ने सेवा नदिएको पाइएको छ। मङ्गलबार काठमाडौँमा महानगरपालिकाको टोलीले महानगरपालिकाभित्रका दुई अस्पतालमा गरेको निरीक्षणका क्रममा अस्पतालले स्वास्थ्य सम्बन्धी ऐन अनुसार सेवा नदिएको पाइएको हो। काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले ओम नर्सिङ होम र हेल्पिङ हेम अस्पतालले स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार काम नभएको पाइएको र निरीक्षणपछि मापदण्ड अनुसार सेवा प्रवाह गर्न निर्देशन दिएको बताउनुभयो। निर्देशनात्मक पत्र भने महानगरपालिकाबाट आज पठाइने उहाँले बताउनुभयो। उहाँले अस्पतालले महानगरको निर्देशनपछि अब स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार लक्षित समुदायलाई 10% छुट दिने आशा रहेको जानकारी दिनुभयो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसअघि 10% लक्षित समुदायलाई स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार उपचार प्रदान गर्नका लागि कार्यान्वयनको माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। महानगरपालिकाले निरीक्षणपछि पनि अस्पतालले अटेर गरी तोकिए बमोजिम सेवा प्रवाह नगरे कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। मङ्गलबार कोशी प्रदेशसभामा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तयारी थियो। दिउँसो 2 बजे सुरु भएको बैठकमा विशेष समयमा नेकपा एमालेका रामप्रसाद महता र नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश उप्रेतीले आफ्नो भनाइ राख्नुभयो। त्यसपछि सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले महालेखा परीक्षक 2078-79 को पाँचौं वार्षिक प्रतिवेदन प्रदेशसभामा पेश गर्नुभयो। त्यसपछि सभामुख बाबुराम गौतमले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिदिनुभयो। प्रदेशसभाका सचिव गोपाल प्रसाद पराजुलीले सरकारले बिजनेस नदिएका कारण प्रदेशसभा अनिश्चितकालका लागि स्थगित भएको जानकारी दिनुभयो। मङ्गलबार नै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै सरकारबाट पनि बाहिरिएको छ। माओवादी केन्द्रले सरकार छाडेपछि कोशी सरकार अल्पमतमा परेको छ। सरकार अल्पमतमा परेपछि सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम र बजेट नै पेश नगर्ने नीति लिएको हो। नेकपा एमालेको कोशी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले नयाँ परिस्थितिमा नयाँ ढङ्गले बजेट ल्याउने तयारी भएको बताउनुभयो। उहाँले यसबारे विस्तृतमा जानकारी भने गराउनु भएन। प्रदेश सरकारले असार 1 गतेसम्ममा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, तर माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार छाडेका कारण हाल सरकारलाई नेकपा एमाले र राप्रपाको मात्र समर्थन छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्दछ, तर हाल सरकारमा रहेका दुई दल नेकपा एमालेसँग 40 र राप्रपासँग 6 गरी 46 सांसद मात्र छन्। यो अवस्थामा प्रदेशसभाबाट नीति तथा कार्यक्रम पारित नहुने भएकाले मङ्गलबार पूर्व निर्धारित कार्यतालिका अनुसार प्रदेशसभामा नीति तथा कार्यक्रम पेश नगरेको सत्तारूढ दलका सांसदहरू अनौपचारिक कुराकानीमा बताउँछन्। बजेट सदनबाट पास हुने अवस्था रहेन, एमालेका एक सांसदले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्सेक बहसमा सरकारी वकिलका तर्फको बहस सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस सुरु गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। सरकारी वकिलतर्फको बहस सकिएको छ, अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस गर्नुहुन्छ, उहाँले भन्नुभयो। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनमुक्त गर्ने, प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने जिकिर सरकारी वकिलहरूले गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 18 जनालाई थुन्सेक बहसका लागि उपस्थित गराइएको छ। सो थुन्सेक बहस यही जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिइने बताइएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पानीको चरम अभावको कारण स्नातक तहको अध्ययन एक हप्ता बन्द गरेको छ। बीडीएस तथा इन्टर्नको दोस्रो वर्ष बाहेकको कक्षा आजदेखि 30 गतेसम्म बन्द गरिएको छ। एकाडेमिक्सकी सहायक डिन डाक्टर भीष्मी सिंहले सूचना जारी गर्दै पानीको चरम अभावको कारण एक हप्ता कुनै पनि कक्षा नहुने जानकारी दिनुभयो। चरम पानी अभावको कारण समस्या भइरहेको विद्यार्थीहरूले लिखित गुनासो दिएकाले पढाइ स्थगित गर्ने उहाँको सूचनामा उल्लेख गरिएको छ। प्रतिष्ठानको आफ्नै पानीको स्रोत रहेको छ। ती स्रोतहरूमा भएको मिसिनमा आएको खराबीको कारण समस्या भइरहेको जानकारी पाएको चिकित्सा कल्याण सङ्घले जानकारी दिएको छ। प्रतिष्ठानमा दैनिक 30 लाख लिटर पानी खपत हुने गरेको छ। सोमबार दोहोरो अङ्कले घटेको शेयर बजार मङ्गलबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 25.66 अङ्कले बढेर 1927.65 बिन्दुमा पुगेको छ। सबै समूहको सेयर बढेकोमा होटल र बिमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। 269वटा कम्पनीका 55,41,000 किता सेयर 1 अर्ब 98 करोड 10 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै सोल्टी होटलको 9 करोड 68 लाख रुपियाँको सेयर किनबेच भयो। सबभन्दा धेरै न्यादी जलविद्युत कम्पनीको सेयर झन्डै 10% र सोल्टी होटलको सेयर झन्डै 9%ले बढेको छ। समग्रमा बजार बढेको दिन मङ्गलबार मनोकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर 2.5%ले घटेको छ। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपाल घरेलु टोली म्यानमारसँग पराजित भएको छ। नेपाल म्यानमारसँग 5-0 गोलको फराकिलो अन्तरले पराजित भएको हो। छनौटको समूह बीमा नेपाल, म्यानमार, चीन र चाइनिज ताइपेई रहेका छन्। नेपालले भोलि बिहिबार चीन र शनिबार चाइनिज ताइपेईसँग खेल्नेछ। नेपालले प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मरियाना आइल्यान्डलाई समान 6 गोलले हराउँदै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपाली टोलीका प्रशिक्षक एम प्रसाद गुरुङले पहिलो चरणको सफलताले मनोबल बढाएको छ, अबका हरेक खेल जित्नका लागि खेल्ने बताउनु भएको छ। उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ। दशरथ रङ्गशालामा मङ्गलबार भएको खेलमा थ्री स्टार क्लबसँग गोलरहित बराबरी गरे पनि चर्च बोइज च्याम्पियन बन्न सफल भएको हो। बराबरीसँगै चर्च बोइजको 25 खेलमा 45 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको मचिन्द्र क्लबको 39 अङ्क छ। एक खेल कम खेलेको मचिन्द्रले अब दुईवटै खेल जिते पनि 45 अङ्क नै हुनेछ, तर गोल अन्तरका आधारमा चर्च बोइज नै अगाडि हुनेछ। मङ्गलबार चर्च बोइज च्याम्पियन बन्दा थ्री स्टारलाई भने रेलिगेसनको डर कायमै छ। थ्री स्टार 29 अङ्कसहित पुछारमा तेस्रो स्थानमा छ। अब रेलिगेसनबाट बच्न थ्री स्टारले आफ्नो अन्तिम खेल जितेर मात्र पुग्ने छैन, अरूको नतिजामा पनि भर पर्नुपर्नेछ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।